केही साता अगाडि एउटा दुखद समाचार सार्वजनिक भयो। विशेष अदालत काठमाडौँले 1000 घुसका आरोपीलाई आत्महत्यापछि सफाई दिएको खबर पढ्नुपर्दा स्वाभिमानी नागरिक स्तब्ध हुनुपर्यो। भदौ 31 गते धरौटीमा छुटेका सुवेदीले गत वर्ष असोज 6 गते आफ्नै घरमा झुन्डिएर आत्महत्या गरेका थिए। भक्तपुर कटुन्जे निवासी मालपोत कार्यालय कलङ्कीका खरिदार रामहरि सुवेदीले मृत्युपछि सफाई पाएका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सेवाग्राहीसँग 1000 रुपैयाँ घुस लिएको सीसीटीभी फुटेजका आधारमा सुवेदीलाई गत वर्ष साउन 22 गते कार्यालयमा बोलाएर 42 दिन थुनामा राखी अनुसन्धान गरेको थियो। उक्त मुद्दाको सुनवाईका क्रममा गत असार 30 गते विशेष अदालत काठमाडौँले उनलाई सफाई दिने फैसला गरेको हो। आयोगले साना कर्मचारी र पहुँचविहीनलाई सामान्य प्रमाणकै आधारमा मुद्दा दायर गर्ने गरे पनि ठूला पहुँचवाल र भ्रष्टाचारका आरोपीमाथि भने छानबिन नै नगरी मुद्दा तामेलीमा राख्ने निर्णय गर्दै आएको छ। ठूलालाई चैन, सानालाई ऐन भन्ने नेपाली उखान यहाँ चरितार्थ भएको छ। नेपालको संवैधानिक व्यवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थान विशिष्ट छ। आयोगले आफ्नो संवैधानिक भूमिका ठिक ढङ्गले निर्वाह गर्न नसक्ने हो भने समग्र राज्य व्यवस्था, राजनीतिक प्रणाली र लोकतान्त्रिक पद्धति नै सङ्कटमा पर्दछ। यसको निष्पक्षता र विश्वसनीयता आशंकाको घेरामा तानिए त्यसले सिर्जना गर्ने आम निराशा, वितृष्णा, राजनीतिक शक्तिहरूबीचको अविश्वास र तनाव अकल्पनीय ढङ्गले बढ्ने हुन्छ। आधुनिक विश्वका सबैजसो देशहरूमा अम्बुड्सम्यानको प्रचलन छ, तर ती सबै नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोग झैँ संवैधानिक र अधिकार सम्पन्न हुँदैनन्। नेपालको संविधान 2072 को भाग 21 मा धारा 238 र 239 खर्चिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था गरिएको छ। यसको मूल प्रयोजन सार्वजनिक पद धारण गर्ने व्यक्तिहरूले गर्न सक्ने आर्थिक अनियमितता र भ्रष्टाचार सम्बन्ध घटनाको अनुसन्धान गर्ने र कारवाही गर्ने गराउने हो। अख्तियारप्रतिको यो अपेक्षा नयाँ संविधान जारी भएताको 5 वर्षमा खासै परिलक्षित देखिन्न। यहाँसम्म कि अख्तियारका आयुक्त नै भ्रष्टाचारका मुद्दा मिलाउने, ढाकछोप गर्ने, उल्टै भ्रष्टाचार गर्ने कार्यमा संलग्न भई कारवाही गर्नु परेको घटना समेत सार्वजनिक भएका छन्। यो निकै लज्जास्पद स्थिति हो। लोकतान्त्रिक देशको अम्बुड्सम्यानबाट यस्तो क्रियाकलापको कल्पना पनि गरिन्न, तर नेपालमा भयो। यो पनि संविधान सभाले नयाँ संविधान जारी गरिसके पछाडि। अख्तियारप्रति घट्दो जनविश्वास र असन्तुष्टिको कारण केही वर्ष अगाडिको त्यो एउटा घटना मात्रै होइन, नेपालमा मात्र होइन, विश्वका सबैजसो विपन्न देशहरूमा भ्रष्टाचार ठूलो समस्याको रूपमा छ। भ्रष्टाचार सम्बन्धी अध्ययन र निगरानी गर्ने संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलका रिपोर्टमा नेपालको स्थान कहिले राम्रो देखिएको छैन। कम भ्रष्टाचार हुने देशको सूचीमा आजसम्म हामी 100 भित्र पनि परेका छैनौँ। एकातिर देश यो स्तरको आर्थिक दुरावस्था र गरिबीबाट गुज्रिरहेको छ, अर्कोतिर राज्यको सीमित स्रोतमाथि केही मुट्ठीभर शक्तिशालीहरूको हालीमुहाली हुने, उनीहरूको अनियमित तथा अनैतिक कार्यमाथि अख्तियार निर्मम हुन नसक्ने हो भने यत्रो ठूलो संवैधानिक आयोग नागरिकले तिरेको करले पालेर राख्नुपर्ने कुनै कारण बाँकी रहँदैन। दुर्भाग्य, चर्चामा रहेका दर्जनौं ठूला भ्रष्टाचारका काण्डबारे आयोग मौन रहँदै आएको छ। ललिता निवास प्रकरण बाहेक कुनै पनि प्रकरणको आयोगले विश्वसनीय छानबिन गरेको छैन। एनसेल करछली प्रकरण, वाइट बडी प्रकरण, यति, ओम्नी, बास्कोटा प्रकरण जस्ता ठूला प्रकरणमा आयोग मौन रहँदै आएको छ। ललिता निवास प्रकरणको छानबिन पनि विश्वसनीय देखिन्न। एकातिर नीतिगत संलग्नता भन्दै आयोगले दुई पूर्व प्रधानमन्त्रीहरूको नाम उल्लेख गरेको छ भने अर्कोतिर व्यक्तिगत रूपमा प्रत्यक्ष लाभान्वित भएका नेकपा महासचिवलाई जग्गा फिर्ता गर्ने शर्तमा उन्मुक्ति दिएको छ। यदि नीतिगत संलग्नता आयोगको कार्यक्षेत्रभित्र पर्दैन भने कार्यक्षेत्रभित्र नपर्ने विषय औँल्याउनु आफैमा गलत हो। यदि औँलाएकै हो भने त्यसको कुनै न कुनै प्रक्रिया हुनु पर्थ्यो होला। चन्द्रदेव जोशी जस्ता व्यक्तिहरूलाई अकुत रकमको बिगो दाबी गर्नु र विष्णु पौडेलहरू उन्मुक्त हुनुले ललिता निवास प्रकरणमा पनि अख्तियारमाथि प्रश्न उठाउने पर्याप्त ठाउँ छ। अख्तियारका प्रमुख आयुक्त र आयुक्तहरूको ध्यान मुख्यतः साना कर्मचारीहरू र त्यसमा पनि अधिकृत मुनिका कर्मचारीहरू पर्ने गरेका छन्। नैतिक र कानुनी दृष्टिकोणबाट सानो रकम पनि घुस नै हो र कारबाहीकै विषय हो, तर त्यसको मनोसामाजिक विश्लेषण भने फरक हुन्छ। नेपाल जस्तो न्यून आय र चरम उपभोक्तावादी व्यय भएको देशमा न्यून वैतनिक कर्मचारीहरूको जीवन निकै कष्टकर छ। आखिर किन यस्तो भइरहेको छ? प्रष्ट छ कि देश अहिले केही मुठीभर शक्ति सम्भ्रान्तहरूको घेराले कब्जा गरेको छ। शक्ति पिरामिडको उपल्लो तहमा नातागोता, आफन्त, साथीभाइ र एक अर्काप्रति लोयलहरू जम्मा भएका छन्। उनीहरूका राजनीतिक, आर्थिक तथा पारिवारिक स्वार्थ र सम्बन्धहरूले लोकतान्त्रिक देशका संस्थालाई निकम्मा बनाइदिएका छन्। यो प्रवृत्ति अख्तियारको मात्र होइन, तर अख्तियार यस्तो प्रवृत्तिबाट मुक्त छैन। अख्तियारको हिरासत साना कर्मचारीहरूले सधैँ भरिएको हुन्छ, तर शक्तिशालीहरूलाई कुनै छानबिन भए पनि उनीहरूलाई थुनामा राखिँदैन। सूर्यनाथ उपाध्यायको कार्यकालमा केही मन्त्री र पूर्व मन्त्रीहरू बाहेक अहिलेसम्म ठुला बडालाई अख्तियारले हिरासतमा राखेको कुनै घटना छैन, जबकि साना तहका कर्मचारी महिनौँ छानबिनका नाममा हिरासतमा हुन्छन्। अख्तियार तटस्थ, निष्पक्ष र विश्वसनीय हुन नसक्नुको मुख्य कारण यसको गठन विधि र नियुक्ति प्रक्रिया हो। सामान्य निजामती वा राज्य सेवाको उपल्लो तहमा पुगेर सेवानिवृत्त भएका व्यक्तिहरूलाई राजनीतिक भागबण्डाका आधारमा नियुक्त गरिन्छ। अझ यस्ता नियुक्तिमा ठूलो रकमको चलखेल हुने गरेको समेत आशंका छ। लोकमान कार्की जस्ता आयुक्तहरूको नियुक्तिमा अनेक आशंका गर्न सकिने ठाउँ थिए। लामो प्रशासनिक सेवामा रहँदा भ्रष्टाचारसँग सङ्गत नै नगरेका मान्छेहरू नेपाल जस्तो देशमा औँलामा गन्न सकिने हुन्छन्। जब भ्रष्टाचारीहरू नै भ्रष्टाचार रोक्नुपर्ने ठाउँमा पुग्छन्, उनीहरूले गर्ने अहिलेको जस्तै हो। त्यसैले भिन्नै अख्तियार सेवा गठन गर्नु ढिलो भइसक्यो। अख्तियारमा राजनीतिक नियुक्तिलाई निरुत्साहित गर्नै पर्दछ। आफूलाई नियुक्ति गर्नेहरूप्रति झुकावको भावना राखेर काम गर्ने प्रमुख आयुक्त र अनुसन्धान अधिकृतहरू रहन्जेल अख्तियार निष्पक्ष र तटस्थ हुन सक्दैन। अख्तियार सत्तारुढ पार्टी र व्यक्तिहरूबाट प्रभावित हुने र पक्षपातपूर्ण क्रियाकलाप गर्ने हो भने राजनीतिक तनाव बढ्ने निश्चित छ। यसले देश, जनता, लोकतन्त्र र मानवता कसैको पनि भलो गर्दैन।